भाइ छ नि कान्छा आकाश प्रसाई।
के हो भन्नु न? आकाश परसाई।
आज होइन भोलि।
भ्लगरै हो दाइ तपाईँ?
आकाश प्रसाई।
हजुर हजुर,
पकाउँछु म मिठो बनाएर।
मासु नपकाउने आज?
वाक्क भइसक्यो गाइस, खाँदा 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 खाँदा।
अब नि वाक्क त भइसक्यो, तर पनि खाउँ खाउँ हुँदैछ हौ मलाई त।
नखाने नखाने, म पकाउँदै पकाउँछु।
है यति यति त पकाउनुपर्छ, म पकाउँछु। आन्टी कहाँ देख्यौ तिमीले फेरि? आन्टी देखिस्?
सरी,
आन्टी देखिहालिछे।
के लानु पर्ने दिदी?
अरे सिरानीको फुल ऊ
खै कहाँ रहेछ?
100 रुपियाँको जोडी
अरूको नि त त्यही त हो नि, 50 रुपियाँको त।
सिरानीको खोल त्यति सस्तो हो र? हेलो गाइस, सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। फेरि पनि हामी नयाँ नयाँ दिनको साथ नयाँ ब्लग लिएर आइसकेको छु होइन। अनि आज म एक्साइटेड पनि छु गाइस, किनभने बिहानदेखि कुद्दा कुदैछ, कुद्न मजा पनि आउँछ क्या। अनि यो 150मा कुद्न त झन् मजा आउँछ गाइस। मान्छेले त के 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 बाइक हेर्दै आएको हुन्छ, तर मलाई चाहिँ 150 आफ्नो भएर होला मन लाग्छ क्या कुद्नलाई, मजा पनि आउँछ। अनि गाइस त्यही हो कुरो। अनि जतिजना मान्छे सुरुमा आउनु भएको छ सबैजनाले सब्सक्राइब चाहिँ गरिहाल्नु होला होइन। अनि आज चाहिँ गाइस हामी बेलुकाको समय लगभग घाम पनि छैन, माथि आकाशमा खोज्ने हो भने घाम कहाँ पुगिसक्यो थाहै छैन क्या। अनि यो समयमा चाहिँ हामी भनेको 5-6 बजीको समयमा चाहिँ हामी आज गरामुनिको मेला जाँदैछौँ क्या। मम्मीहरू यहाँ गेटमा चाबी लगायो अरे एकदम तयार भइसक्नु भएको छ होइन। अनि साँझको समयमा भिड कतिको हुन्छ बाटो त्यो पनि म तपाईँलाई देखाउने छु। सबैजना भिडियो अन्तिमसम्म बस्नु होला। अनि के हाल्छ यो गोजीमा?
चाबी घरको।
ए ठिक छ। अनि सबैजना भिडियोको अन्तिमसम्म बस्नु होला। र गाइज मेला हेरौँ धेरै समय पछाडि। अस्तिको साल चाहिँ मैले भ्याइनँ, नभए त्योभन्दा अगाडि त म गइरहेको थिएँ होइन। अब योपालिको मेला चाहिँ म तपाईँहरूसँगै तपाईँहरूलाई पनि देखाएर मनाउन जाँदैछु, त्यसैले भिडियो चाहिँ हेर्न नबिर्सिनु होला। र गाइज लाइकको एम मैले अन्ली 50 राखेको छु योपालि, सबैजना लाइक गर्न पनि नबिर्सिनु होला गाइज।
हामी त रेडी भइसक्यौँ, मुखा नधोइकन लुगै नफेरिकन जस्ताको त्यस्तै आइरहेको छु यार।
ए निधारमा टिका हेर्न यहाँ कस्तो छ।
निधारमा टिकाहरू कस्तो अडेको छ, हजुरहरूको अडिन्छ, मेरो अडिन्छ।
गाइज भिड हेर्नु यहाँनिर, हामी त पुरै रङ टाइममा पो आयौँ कि क्या जस्तो लाग्दैछ। जाने मान्छे भन्दा आउने मान्छे गहिरो धेरै छ होइन। अनि अब यो बाइक कहाँ राख्ने यस्तो ठाउँमा गरामुनि अझै आउनु कति टाढा छ, तर भिड चाहिँ यहीँदेखि छ क्या। मान्छेहरू विदेश धमाधम गएको गै गएको गै गरेको देखिएको र खोइ यहाँ हेर्नु भिड देख्दाखेरि फेरि मान्छे जति गए पनि यो मेला चाहिँ मनाउनै फेरि फर्किन्छ कि क्या घर जस्तो लाग्न थाल्छ क्या मलाई त। बाइक नै कहाँ राख्ने क्या यहाँनिर, रोडै वान वे नै छैन। आम्मा हामी चाहिँ आइपुगिसक्यो होइन। भिड हेर्नु यहाँ अहिले चाहिँ हिँडिरहेको छ बाइक पार्किङ गरेर यार। बाइकको त लास्ट महँगो 100 रुपियाँहरू यार पार्किङको चाहिँ। अब एउटा बाइक राखेको 50 मिनट पनि राखिन्छ कि राखिँदैन थाहा छैन होइन। आइ नै ढिलोको पर्दामा 100 रुपियाँ भन्ने म त एकचोटि साइको भयो यार। अनि त्यही पनि अब राख्नु त परिहाल्यो, भरे बाइक हरायो भने के हुन्छ नि त। तर 100 रुपियाँ नराख्दैको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ गाइज। अनि छोडिदिउँ अरू कुरा सबै, अब मेला घुमौँ एकछिन हेरौँ। बाटोदेखि रहेछ यो पालि त होइन। हराउनु हुन्छ है मम्मी यसो चाहिँ होइन, यस्तोमा त हराइन्छ नि फेरि मेलामा। अहिले यहाँ पुरा एनाउन्स हानिरहेको हुन्छ सबजना हरायो हरायो भनेर क्या। चोरीको चाहिँ पुरै हुन्छ। अनि मैले त केही बोकेको छैन, पर्सहरू पनि बोकेको छैन होइन। त्यतिको लन्ड्याङ लन्ड्याङ सिधै मान्छे मात्रै हिँडिरहेको छु म चाहिँ, अरू केही बोकेको छैन गाइस, केही बोक्नु पनि हुँदैन क्या यस्तोमा। हेर्न यहाँनिर गाडीको पुरै। अनि हाम्रो मामाहरू पनि अहिले मान्छेले आफै समयमा चाहिँ कुटेर खेदा, अनि अहिले यतिखेर चाहिँ नहुँदाखेरि हेर्न आफूलाई आफै गाह्रो छ क्या हिँड्नलाई। बिर्तामोडमा चाहिँ हिजोदेखि रिटर्न भयो भन्ने सुन्थेँ म चाहिँ होइन। खै यतातिर त देख्दिनँ पनि। भिड हेर्नु न यार, कत्रो भिड छ क्या। भिडको त आम्मामा यार कुरै छैन यार, सानो भिड छैन मान्छेहरू फेरि हो।
ओहिरो छ, ओहिरो।
यहाँ एउटा पनि ट्राफिक देखाएको छैन मैले यहाँनिर क्या। यो गाह्रो हो नि त यस्तो हुँदाखेरि चाहिँ होइन। मान्छे आफैमा आफै ट्राफिक भएर कुदिरहेको छ गाइस अहिले चाहिँ होइन। अनि अब रात पर्दै गए पनि मान्छेको आउने र जाने क्रम चाहिँ एकदम तीव्र रूपमा बढिरहेको देखिरहेको छु म चाहिँ होइन। अनि धेरै समय पछाडि मेलामा आउँदा त मजा आउँदो रहेछ होइन। त आएको छैन जस्तो लाग्छ के आएको मेलै फर्स्ट टाइम त होइन होला नि त।
फर्स्ट टाइम फर्स्ट हो
अनि हेर्नु नि गाइस, मेलै फर्स्ट टाइम कस्तो उयो थियो।
म कस्तो पनि छुइनँ।
होइन काहीँ नहिँडे के भनेको खोजेको क्या।
ए
मम्मी एक्लै बिन्दास पारामा हिँड्दै हुन्छ पुरै होइन। निमाहरूलाई यहाँ भेट भइसक्यो हामीहरूको होइन। खोज्दा खोज्दै खोज्दा खोज्दै अघि फोनमा चाहिँ आउँछु म पनि भन्दै हुन्थेँ, यहाँ अहिले भेट भयो अरे। हामी त गाइस 3जनाबाट 10जनाभन्दा बढी भइसक्यो क्या। मन्जु आन्टीहरू त जानुभयो क्या? मन्जु आन्टीहरू जानुभयो? ए सबैलाई देखाउँदैछु म।
राजु दाईहरू पनि यहाँनिर पुरा कुद्दैछन् हो। के छ दाजु? ल मान्छेको भिड हेर्नु न यहाँनिर कस्तो छ। कहाँ सिडी बज्दैछ है गाई, सिडी बज्दै सिडी। ए खोइ खोइ मम्मी, ए उपर जानुभएछ। फेरि हामी त छुट्यो यार, शनिमाहरू एकतिर हामी एकतिर, फेरि छुटिसक्यो गाई। फेरि हामी त छुट्यो त। तर उता आन्टीहरू घुमेर आइसक्नुभयो, हामी छैन नि त होइन? हामी अगाडि नै घुमेर आउने हो। ए यार मान्छेको भिड
त्यही लर परिसक्यो नि।
हो र छुट्टै लरबरी सक्यो तिम्रो।
ए मान्छे हेर्नु।
जम्मै हेर्नु नेपाली मान्छे त म एउटै देख्दिनँ, जम्मै टिका लगाउन पुग्नु होला नि नेपाली होइन। केही किन्ने केही खाने हो। यस्तो धुलोको त नकिनौँ, मलाई त किन्न मन लागेन धुलोमा त। यो धुलोमा भएको नि गाई, यो जुन यो साइड साइडमा हुन्छ नि यस्तो हेर्दा चाहिँ मिठो, हेर्दा चाहिँ मिठो देखे पनि मलाई किनेर खान चाहिँ मन लागिहाल्दैन यार, पुरा छैन नि त, सेफ छैन केही छैन। यही हो गाइज गराउने भनेको चाहिँ होइन। कहाँ गयो यसो चाहिँ? ए हो होइन। अनि भएन नकोट्याउन, यस्तोमा कोट्याउने नै होइन नि, यस्तोमा त बोलिहाल्ने हो, फेरि केही सुनिँदैन पनि।
के खाने?
केही खाने म पेटै दुखिसक्यो आज बिहानदेखि खाना खाएको।
मलाई कुदेरै भुँडी दुखिसक्यो।
अनि
कति भिड हौ, भिड देखेरै भोक निन्द्रा तिर्खा प्यास खुट्टा दुखिसक्यो मलाई।
भिड त यस्तै हो गाइज, भिड त यस्तै हो।
मेला आएको अरे।
लड्की सोल्टिनीहरू हेर्दै हाँस्दै, सोल्टिनीहरू हेर्दै हाँस्दै, यतापट्टि स्मृति रिसाएको रिसाइ। के गर्ने यस्तै चाहिँ राम्रो मान्छेलाई त हेरिहाल्छु मैले।
तँ पनि हेर्ने अनि अरूलाई
मलाई हेरेपछि म पनि हेर्दिनँ, मलाई हेरेपछि म पनि हेर्दिनँ अरू। उहाँ अगाडि हुनुहुँदो रहेछ है प्रहरी जवानहरू यहाँ हुँदो रहेछ गाइज। यहाँ भिड धेरै भएर हो होइन, आफै हिँड्न सकेको छैन। अनि यहाँ आर्मीहरू, एपिएफहरू अनि नेपाल पुलिस फोर्सहरू चाहिँ यहाँनिर हुँदो रहेछ क्या। यहाँ छेउछेउको ठाउँबाट बाटोबाट यो सामानहरू हटाउनु पनि पऱ्यो नि त यार, हिँड्ने ठाउँ छैन, मान्छेले बाटोमा सामान राखिदिएको छ क्या। अनि अहिले चाहिँ गाइज हामी यहाँ हेर्नु न कस्तो छ, खै त्यस्तो मन पर्दैन मलाई, यसलाई चाहिँ खालि यस्तो यस्तै हेर्न मन लाग्दछ यार।
कति राम्रो हो त।
यो आज छ भोलि छैन, खुइलिन्छ जम्मै क्या। खोइ मम्मी फेरि ला हराउनु भयो त मम्मी। ए यहाँ हुँदो रहेछ।
के हेर्नु भएको?
एउटा मलाई चाहिँ नि, म चाहिँ उयो के अरे त्यो एउटा त्यो बार्बीको यो फोन बोल्ने जस्तो हुन्छ नि, हो त किन्छु। त्यो मलाई चाहिएको थियो त, यो फोनमा बोल्छ नि बार्बीको त्यो एउटा फोन थियो त्यहाँनिर पहिला बच्चामा हो हो त, ओ सरी यार, हो त किन्छु म। यहाँ छ कि क्या मैले भनेको कुरा? के हेर्दै हुन्छ को नि यहाँ छ कि क्या हो त्यो? छैन यहाँ। हो त म किन्छु क्या, त्यो मलाई अति आवश्यक छ क्या गाइस। यस्तो हेर्दैछु नि निहालेर मलाई चाहिने चाहिँ कहाँ के छ भनेर। अनि यो चाहिँ हामी गाइस बजार क्षेत्रमा छिरिसक्यो होइन। तर पहिला पहिला कस्तो भिड चाहिँ छैन नि होइन।
त्यहीँ खेउनी छैन,
खोइ कहाँ गयो अर्को? उता पर छ। छिटो आइज है, तँलाई त मैले देखिनँ नि। लुगा पनि पहेँलो अनि सबै कुराहरू भन्नै पर्दैन, सुतिले बुझिन्छ कि।
के पाएलो के
केही होइन, केही होइन, केही होइन,
हाम्रै घर छेउको मेला।
मलाई परिवार चिन्नुहुन्छ होला खोज्नु भएको?
ल
होइन। तँ जस्तो जमेर देख्छु अनि नचिन्नु न, दुखी छ।
फुलका हेर्दै हिँडेको, फुलका पनि मन परेनन्। झुम्काहरू हिँडेको, झुम्का पनि किनिदिनु पनि हुन्न।
आजको कुराहरू नि, आजको कुरा अहिलेलाई मात्रै हो क्या स्मृति।
किन्ने भनेको भोलि नै हो कि होइन गाइस? किन्ने भनेको भोलि नै हो।
मेलाको दिन
मेलाको दिन चाहिँ राम्रो हुन्छ भने छैन नि त नि, मेलाको दिन चाहिँ राम्रो भइहाल्छ र।
ल समातेर हिँड्छु ल।
ल त्यस्तो साह्रो भिड पनि छैन हौ, युवाहरू विदेश पलायन भइसक्यो गाइस, त्यस्तो साह्रो भिड छैन यहाँनिर। ओ भिड आइज नि, त्यो उयो चाहिँ किन्नुपर्ने छ क्या मैले, ऊपर पाउँछ होला यार, उपर
के हो?
बार्बीको त्यो बोल्ने मलाई चाहियो।
ड्याङ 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 ड्याङ।
ढिङ्क चिका ढिङ्क चिका ढिङ्क चिका भन्ने।
पहिलाको जस्तो
भिड छैन नि त्यस्तो साह्रो। पहिला त हिँड्नै ठाउँ हुँदैन थियो, अहिले यत्रो प्यासेज छ। खतरा गरामिनीको मेला त खतरा हुन्थ्यो नि गाइस पहिला। मम्मी डबल बेडको तन्नामा 100 रुपियाँ जोडी अरे सिरानीको खोल।
खै कहाँ देख्छ हौ?
ऊ 100 रुपियाँको जोडी
अरू बेला पनि त त्यही त हो नि, 50 रुपियाँको त।
सिरानीको खोल, त्यति सस्तो हो र?
अँ
सस्तो पर्दो रहेछ सिरानीको खोल त।
उता अङ्कलकोमा गएर आइहाल्छौँ ल।
50 रुपियाँ 100 रुपियाँको जोडी अरे गाइस यो।
आयो।
के अरे
500 रुपियाँ जोडी अरे डबल बेडको तन्ना। हेरौँ त तन्ना चाहिँ कस्तो छ।
500 रुपियाँ जोडी अरे गाइस डबल बेडको।
हेरौँ त डबल बेडको तन्ना आन्टी।
आन्टी कहाँ देख्यौ तिमीले फेरि? आन्टी देखिस्?
ओ सरी,
आन्टी देखिहालिछ। आन्टी भन्छ त यो त अलि।
लास्ट
यो कलर पनि राम्रो छ है मम्मी।
अनि डबल बेड त कहाँ हुन्छ त्यो त डबल
डबल बेडकै हो मम्मी।
डबलै बेड हो आन्टी।
मलाई त मन पर्यो यार कलर। अन्त तिमी हेर न पहिला।
दाइ चाहिँ युट्युबर हो।
युट्युबर हो अरे अँ भने
राम्रो छैन हौ यो।
के नलाने? नलाने भन्नुभयो यार। के चित्त बुझेन कोनि। सुरुमा 500को जोडी अहिले 300 रुपियाँ गोटा भन्दैछ नि मम्मी, त्यही भएर होला नि मम्मी।
छैन हौ।
ए कलर मन नपरेको।
हजुर
लागु म यताबाट जाउँ न, हेरौँ न, मैले किन्नुपर्ने चिज छ क्या त्यहाँ एउटा।
के छ?
भन्दैछु त मोबाइल एउटा किन्नुपर्ने छ क्या, मलाई किनिदिन्छु होला नि मोबाइल किन्नु ल।
ए ल साह्रो सानै हुनुहुन्छ, भर्खर मोबाइल चलाउने बेला हुँदैछ। सानो खालको।
ढिङ्ग चिका ढिङ्ग चिका। वाउ what भाइ छ नि कान्छा आकाश पर्साई।
के हो भन्नु न? आकाश पर्साई। यो भ्लग हाल्नुहुन्छ आज?
आज होइन भोलि।
आकाश प्रसाई।
हजुर हजुर भाइहरू जाउँ केटा। ए केटा भन्छ उहाँ छ मैले ला मलाई छोडिदिएर हिँड्नु भयो। सिसा सिसा गाई सिसा हेर्न सिसा सस्तो मस्तो सिसा आज
एउटालाई चारवटालाई
छवटालाई हौ।
एक दुई आज दर्जन होला हौ। गाइज मैले भेटिसकेँ ढिङ्गा चिका ढिङ्गा चिकावाला होइन। यो मलाई भिडियो बनाउनको लागि स्मृति अगाडि बढिसकेको थिएँ। दाजु यसको दाम कति हो? 100मा आउँछ? आउँछ? ल दाजुले मलाई 100मै दिनुभयो, एकै बोलीमा दिनुभयो क्या फेरि। अनि मैले लिने पनि भइसकेँ गाइज। यसको अब भिडियो आउँछ एकचोटि, बज्नु ओर्नु पर्दैन, भत्काएको भए पनि हुन्छ। यहाँ हेर्दा स्मृति कति छ? 50 रुपियाँ रिटर्न। ए मैले त 100 भनेको 200 दिन्छ।
एकछिन एकछिन,
नाट नगर स्मृति, मेरो पैसा आउने फेरि
तपाईँको पैसा मेरो पैसा हो कि होइन? Your money is my money.
हुँदैन त्यस्तो, नाट नगर न। गाइज भेटिसकेँ मैले हेलो हेलोवाला सामान होइन। अनि अब यसमा ट्याक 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 हानेर पुरै मस्त भिडियोहरू 50वटा आदि आउँछ यसबाट। 50वटा होइन एउटा आउँछ। मेरो 50 रुपियाँ दिनु न,
कहाँ दिन्छु हौ?
कस्तो कहाँ दिन्छु हौ?
दिन्न दिन्न दिन्न, कोही गर्नु।
नाट नगर न, खोइ मम्मी कहाँ जानुभयो? दिएन यसमा त मलाई चाहिएको छ क्या, चाहिएको छ क्या, बुझ्नु भयो, तास किन्नु छ क्या। भयो किनिसकेँ मैले 100 रुपियाँ।
उयो 60 रुपियाँ मात्रै पर्छ उहाँ उयो बजारमा। के अरे त अस्तिको साल मैले सोधेको थिएँ।
कति भाइ यसलाई मात्रै
यो पुरैलाई
होइन, यसलाई मात्रै हो।
ए राख्ने चाहिँ अनि लगौँ न एउटा चाहिएको त टेबलमा अगाडि लाने लगौँ ल लगिदिउँ एउटा लु दिन्न त दिनु। ओइ स्मृति मेरो 100 रुपियाँले। ओइ स्मृति कुन कलरमा लाने? म कलरमा चुज गर्न लाउँछु ल, आइहाल्छु। त्यहाँ कुन कलर लाने हो? लगौँ न एउटा, के छ र राम्रो हुन्छ नि त, जोडिन्छ सामानै। भन्नु त कुन लाने? ऊ त गाई यो वाला लान खोजेको यो होइन। कुन कलर मन पर्यो? हरियोमा छैन हौ। ऊ त्योदेखि परको रातो, सबभन्दा परको त्यो लिएर आउँछ ल एउटा। सो गाई ऊ त रातो, ऊ त रातो सबभन्दा परको।
भिडियो बन्यो ल हालिदिउँ न ल भरे हालिदिने भरे।
भरेन भोलि हाल्ने हो। लिएर आइसक्यो मम्मीले मन पऱ्यो भन्नुभयो अनि मैले किनिदिइहालेको होइन। मम्मीहरू चाहिँ यहाँ फेरि अब छोडेर यता हेर्नु न के हेर्दै हुन्छ।
नलाएको अम्लो छ कि छैन?
नम्पालिस लिपस्टिक सस्तो पर्छ मम्मी आजको दिनमा होइन दाजु?
सस्तो के पर्नु, सधैँ लिने हो।
ए हो होइन, सस्तो पर्छ आजको दिनमा। गाई चाहिँ रात छिप्पिँदै गए पनि भिड चाहिँ एकदम हाइली क्राउड एकदमै ज्यादा भइरहेछ होइन। अनि मैले चाहिँ यो एउटा किनेँ अनि ढिङ्गा चिकावाला किनेँ, त्यो चाहिँ मलाई चाहिएको थियो क्या एकचोटिको लागि।
रातो नेल पलिस किनेर माथिबाट गरौँ।
गाइस क्राउड हेर्नु न बाटोमा, मान्छेहरू निको खोज्दैछ त्यहाँ। जसै गरौँ हामीलाई के छ र होइन गाइस, कसो के लानु छ र हामीले। ठोकिहाल्छ नि झगडा गरे पनि। ओइ जाउँ है यसमा त के अरे के, जाउँ न जाउँ न। ए गाइस अब हामी यहाँ निस्किसकेको होइन, अब भिड पुरा बढिसक्यो, नगर्न। जेरी चाहिँ झुरुम झुरुम भएका जेरी खोजेको कहीँ भेटेन क्या। हेर्दै हुन्छ मम्मी हेर्न चाहिँ होइन, अब झुरुम झुरुम भएका हामी हेर्दै हिँड्दैछ। यो वाला खोज्नको यहाँ खोज्न मम्मीले पसन्द के भ्याग्यो हौ? कसरी अरे? 3.5 किलो?
350।
ए 350 अरे गाइस प्राइस। हामीले यही लाने भयो। अनि अब प्याकिङ पनि भइरहेको छ होइन, यता मम्मीले यहाँ पेमेन्टको लागि पुरा पैसा हेर्दै हुन्छ। अनि गाइज यस्तो भिडमा हिँड्दा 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 गल्यो क्या। अब चाहिँ भयो, अब घरै जाउँ ल। रात पनि पुरै परिसक्यो। अघि हामी आउँदा कस्तो उज्यालो थियो नि, अहिले हेर्नु न
मलाई त निन्द्रा लागिसक्यो।
पानी पर्ला पानी पर्ला जस्तो नै भइसकेको छ। अब यहाँबाट सर्लक्क निस्किने हामी। सो गाइज फेभरेट रसबरी, दामी रहेछ यार। रसबरी नमिठो भने त हुँदै हुँदैन होइन।
रसले साउदै खाँदैछु। फेभरेट रसबारी मेरो फेभरेट।
सो गाइज हामी चाहिँ अब भिडबाट निस्किसक्यो होइन। गाइजहरू भिडको कुरै नगरौँ यार, बल्ल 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 उफ मान्छेहरू जानेको अब यतापट्टि सबै जाने, यतापट्टि एउटा आउने होइन, आफ्नो आफ्नो वे छ नि त। अनि अब हामी चाहिँ गइसक्यो, यस्तो भिड छ होइन। अनि यतापट्टि हेर्नु न पर पनि खेततिर पनि छ मान्छे चाहिँ। मेरो बाइक पार्किङ हो ऊ त घरदेखि तलतिर छ।
भइसक्यो अगाडि।
बल्ल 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 अब चाहिँ घरमा गएर यस्तो आनन्दले सुत्छु नि, मलाई त भोक पनि लागेको छैन यार।
मलाई पनि छैन, भातै खानु छैन। मम्मीलाई छ कि छैन?
मम्मीले त भातै खानु भएको छैन बिहानदेखि, नहुने हुन्छ। आज मम्मीको व्रत हो, खानु परेन बेलुका।
मम्मीको आज व्रत पो हो त। मकैको भात, मकैको भात।
मकैको भात खानुहुन्छ गाइजहरू आज मम्मीले होइन। अनि म त पुरा क्राउडै हेर्दैछु यार मान्छेको। ऊ पर छ मेरो बाइक गाइस, ऊ पर बाइकै बाइकमा पठाउँ।
के सब्जी किनेको?
फुलकोपी काउली फ्लावर सब्जी लिएर मम्मी दुइटा पोको बोकेर कुद्दै हुन्छ होइन।
मलाई एकदम धेरै मनपर्छ।
हो, मलाई
Yes, I love cauliflower.
त मन पर्दै
मिठो बनाएर पकाउँछु म, मिठो बनाएर।
मासु नपकाउने आज।
अँ वाक्क भइसक्यो गाइस, खाँदा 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 खाँदा।
अब नि वाक्क त भइसक्यो, तर पनि खाउँ खाउँ हुँदैछ हौ मलाई त।
ल खाने, ल खाने, म पकाउँदै पकाउँछु।
है यति यति त पकाउनु पर्छ, म पकाउँछु।
माइजूलाई अलिक सन्चो भएछ।
अँ
बिरामी चाहिँ निकै साह्रै भन्नुहुन्थ्यो नि।
हामी आइपुग्यो गाइज बाइक राखेको ठाउँमा। अब बाइक लिएर आउँछु म चाहिँ होइन। मेरो बाइक सुरक्षितको साथ बसेको छ त्यहाँनिर, ऊ पर हेलमेट देखिरहेको छु म। सो गाइज बल्ल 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 यार त्यो धुलोमा त्यो भिडमा हिँडेर भर्खर घर आइपुग्यो होइन। यसमा चाहिँ मैले ल्याएको उहाँ खेल्दैछु पुरा, मम्मी यहाँ बस्नुभएको छ लखतरान भएर। सूर्य यहाँ मेरो खुट्टामा घुमेको घुमै गर्छ फेरि हो। अनि गाइज आजको मेला पनि घुम्यो होइन, तपाईँहरूलाई म फुलबारी मेला पनि देखाउँछु कस्तो छ भनेर। फुलबारी मेला र ग्रामीणको मेला कुन भिड हुँदो रहेछ त्यो कमेन्ट पनि गर्नु होला त्यतिखेर कम्पेयरमा होइन। त्यसको भिडियो पनि बनाएर म हाल्ने नै छु। र आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। जतिजनाले हेर्दै हुन्छ र कहाँबाट हेर्दै हुन्छ पनि कमेन्ट गर्न नबिर्सनु होला गाइज। आजलाई भने बाई, फेरि पनि आउनेछु म नयाँ दिनको साथ नयाँ ब्लग लिएर। आजलाई भने बाई।